नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, हामी कार्यक्रम अपाङ्ग आवाज विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका समस्या समाधान, राज्यले उपलब्ध गराएका सेवा सुविधा तथा नीति नियमहरूको कार्यान्वयनको अवस्था लगायतका विषयमा अपाङ्गता भएका व्यक्तिहरू र सरकारवाला निकायहरूसँगको कुराकानीको आधारमा तयार गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगी सेवा सम्बन्धमा तयार पारिएको एक सामग्री रूपन्देही जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति रामकुमार चौधरीको सङ्घर्षको कथा लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकारको परिभाषा अनुसार 18 वर्षको उमेर अगावै बौद्धिक विकास नभएको कारणले उमेर वा वातावरण अनुसारको क्रियाकलापहरू गर्न कठिनाई हुने व्यक्तिलाई बौद्धिक अपाङ्गता भनिन्छ। अन्तर्राष्ट्रिय स्तरको बौद्धिकताको मापदण्ड अनुसार गम्भीरताको आधारमा बौद्धिक अपाङ्गतालाई साधारण, अशक्त, अति अशक्त र पूर्ण अशक्त गरी चार भागमा विभाजन गरिएको छ। यिनीहरूमध्ये पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई जति बेला पनि व्यक्तिगत सहयोगीको आवश्यकता हुने गर्दछ। सहयोगी बिना उनीहरूले खाना खान, आफ्नो स्याहार सुसार, सरसफाई गर्ने लगायतका कुनै पनि काम आफै गर्न सक्दैनन्। त्यसैले बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालको सहयोगमा बौद्धिक अपाङ्गता अभिभावक राष्ट्रिय संघले यस्ता व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगी उपलब्ध गराउने कार्यको थालनी गर्न लागेको छ। यसै विषयमा पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गताका अभिभावक, बौद्धिक अपाङ्गताका अभिभावक राष्ट्रिय संघ, बौद्धिक अपाङ्गताका अभिभावक महासंघ र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयसँग गरिएको कुराकानीका आधारमा तयार पारिएको सामग्री सहकर्मी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ।
नेपाल सरकारको परिभाषा अनुसार 7 प्रकारको अपाङ्गता मध्ये बौद्धिक अपाङ्गता पनि एक हो। बौद्धिक अपाङ्गतामा पनि पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको अवस्था ज्यादै नाजुक रहेको छ। विशेष गरी महिलाहरूको अवस्था त झनै दर्दनाक रहेको छ। यस्ता व्यक्तिहरू सहयोगी बिना केही पनि गर्न सक्दैनन्। यस्तै विभिन्न समस्याहरूको सामना गर्न परेको छ काठमाडौँ हनुमान ढोका निवासी अभिभावक सानो छोरी महर्जनलाई। उहाँकी एकमात्र 17 वर्षीय छोरी हसना महर्जन पूर्ण अशक्त बौद्धिक अपाङ्गता हुनुहुन्छ। उहाँलाई खाना खुवाइदिने, सरसफाई गरिदिने, दिसा पिसाब गराइदिनेदेखि लिएर सबै काम आजसम्म आमा सानो छोरी महर्जनले नै गर्दै आउनु भएको छ। आफ्नी छोरी पूर्ण अशक्त बौद्धिक अपाङ्गता भएपछि भोग्न परेका समस्याहरूको बारेमा अभिभावक सानो छोरी महर्जन हामीलाई यसरी बताउनुहुन्छ।
मेरो छोरी छ अहिले 16 नागेर 17मा लाग्यो, बौद्धिक अपाङ्गता। जन्मेर 7 महिना हुँदाखेरि यस्तो नानी भनेर थाहा पाएको। केही पनि गर्न सक्दैन, सबै मैले गर्नुपर्छ। उसलाई बोल्न पनि आउँदैन, केही गर्न पनि आउँदैन, साह्रो बच्चा जस्तै छ कि केही गर्न सक्दैन। उठाउने, ब्रस लगाउने, मुख टोलाउने देखि सबै हामीले जति काम गर्नुपर्छ सबै हामीले नै गराउनुपर्छ। आमा र छोरी मात्र छौँ हामी, होइन। म कमाउन गयो भने छोरीलाई कसले हेर्छ, कमाउन जान सक्दिनँ, छोरीलाई हेर्दैमा ठिक्क छ, कोही छैन मसँग। यो छोरीको कारणले कोही पनि कन्ट्याक्टमा छैन अहिले। छोरी यस्तो भनेर हेप्ने, जसले पनि हेप्छ, सबैले त्याग्यो यस्तो नानी भनेर। उता श्रीमान तर्फबाट पनि सबै त्याग्यो, छैन आम्दानी स्रोत केही छैन अहिले। चाहिँ यो नानीको भत्ता सत्ता आइरहेछ होइन। अब कोही मान्छे हेर्न आयो भने अलिअलि त्यतिकै छोडेर गइदिन्छ। अनि त्यो बेला कमाइराख्यो अलिअलि चाहिँ बचाइरहेको छौँ। महिनाको 1000 रुपियाँ त हो नि, 4 महिनाको 4000 आउँछ, तै पनि अब मेन्टेन गरिरहेको छौँ। सहयोगी अब घरबाट निस्कनु पाएको छैन, आफू हेर्नु घरमा को आइदिन्छ, संस्थामा जानुपर्छ भन्छ, आफू जान सक्दैन होइन। सहयोग त गर्दै हुन्छ नि, कसलाई भन्न जाने हामीले, सम्बन्धित ठाउँमा हामी पुग्न सक्दैनौँ। अब घरमा भनेर कोही आइदिँदैन, संस्थामा भए जो पनि आउँछु भन्छ। अब कति संस्थामा आऊ यसलाई सहयोग गर्छु भनिरहेछ, म जानै सक्दिनँ। त्यसको लागि अब के गर्ने? अब आफू ढल्दै गयो, यिनीहरू तगडा हुँदै आयो होइन, आफूले हेर्नै सकेन, यिनीहरूको फ्युचरमा के गर्ने? हामी ओछ्यान पर्यो भने यिनीहरूलाई हेर्ने कोही पनि छैन। यसको लागि त एउटा सुरक्षित ठाउँ हुनु पर्यो कि हामीलाई, एउटा होम नै हुनु पर्यो यिनीहरूको टेक केयर गर्ने होइन।
हाम्रो चाहना कस्तो हुन्छ, त्यो संस्थामा राख्न पाए हुने कि घरमा भनेको त अब ऊ त ती जहाँको त्यही त भयो नि। उसलाई त्यस्तो आज एकचोटि बाहिर आएको कति खुसी भइरहेछ, त्यस्तो बाहिर ल्याउन पाओस् कि हामीले भने यिनीहरूको लागि पछिसम्मको लागि केही राख्ने व्यवस्था गर्न सक्छ, सडकमा आउन नपरोस् हामी बित्दा पनि।
आफ्नो काम आफै गर्न नसक्ने, आफ्ना भावनाहरू व्यक्त गर्न नसक्ने, आफ्नो स्याहार आफै गर्न नसक्ने बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको अवस्था ज्यादै कष्टकर रहेको छ। घरमा केही पनि गर्न नसक्ने बौद्धिक अपाङ्गता भएका सन्तानलाई हेरविचार गर्ने कोही सहयोगी नहुँदा एकजना अभिभावकहरू उनीहरूको सहयोगीको रूपमा 24 घण्टा साथमा रहनुपर्ने हुन्छ, जसको कारण उनीहरूको आर्थिक अवस्था पनि कमजोर हुने गर्दछ। त्यसैले पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगीको अत्यन्तै आवश्यकता रहेको कारण बौद्धिक अपाङ्गता अभिभावक राष्ट्रिय संघले व्यक्तिगत सहयोगी उपलब्ध गराउने कार्यको सुरुवात गर्न लागेको छ। पूर्ण अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई व्यक्तिगत सहयोगी उपलब्ध गराउनको लागि नमुनाको रूपमा यो कार्यक्रम गर्न लागेको बताउनुहुन्छ बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालका अध्यक्ष मुकुन्द हरि दाहाल।
हामीले राज्यसँग सिधै यो व्यक्तिगत सहयोग सेवा दिनुपर्छ भनेर धेरै लबी एडभोकेसी गर्यौँ। यो व्यक्तिगत सहयोग सेवा सम्बन्धी केही निर्देशिकाहरू बनाउनलाई सुरुवात गरेको स्थिति छ। हामीले चाहिँ यसै सन्दर्भमा यो सरकारलाई सहयोगी पनि होला भनेर मोडलको रूपमा बौद्धिक अपाङ्गता अभिभावक महासंघले आफ्नो सदस्य संस्था बौद्धिक अपाङ्ग र अभिभावकको राष्ट्रिय संघ मार्फत मोडलको रूपमा एउटा काम सुरु गरौँ भनेर चाहिँ हामीले कन्सेप्ट अगाडि ल्याइरहेका छौँ। हामीले चाहिँ यसका सरकारवालाहरू, अभिभावकहरू र स्वयंसेवक भएर काम गर्ने व्यक्तिहरू र केही हाम्रो सहयोगी व्यक्तिहरू बिचमा यसलाई हामीले चाहिँ आफ्नो कन्सेप्ट हामीले चाहिँ अगाडि सार्यौँ र यो चाहिँ लगत्तै हामीले चाहिँ अब यसलाई अगाडि बढाउने भनेर निर्णय पनि गरेका छौँ। छिट्टै हामीले एकदम सानो स्केलमा यो बौद्धिक अपाङ्ग र अभिभावकको राष्ट्रिय संघ, जो बौद्धिक अपाङ्गता अभिभावक महासंघको सदस्य संस्था हो, त्यो मार्फत 4-5 जनाबाट यो सुरु गर्ने, यसलाई कसरी रूपमा अगाडि बढ्छ भनेर त्यसको उपलब्धिको आधारमा हामी फेरि 5 जनाबाट 10 जना, 10 जनाबाट 20 जना गर्दै यसरी मल्टिप्लाई गरेर हामी चाहिँ अगाडि जाने भन्ने सोचमा छौँ। समाजमा अन्य व्यक्तिहरूभन्दा महिलाहरू पछाडि छन्। महिलाहरूलाई नै टेक केयरमा बढी नै समस्या परेको अवस्था छ। त्यो हुनाले हामीले सुरुमा 5 जनाको रूपमा चाहिँ महिलाहरूलाई लिनेछौँ। महिला बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू र महिला बौद्धिक अपाङ्गता भएका व्यक्तिको परिवारलाई सहयोगी हुने गरी यो सेवा सुरु हुन्छ। कम्तीमा अहिले चाहिँ हप्तामा एक दिन जाने गरी यो सेवा सुरु हुन्छ। एक दिन जाँदा यो सफल रूपमा गयो र भोलिका दिनमा चाहिँ यसले राम्रो रिजल्ट ल्याउँदै गयो, सबैको सपोर्ट मिल्यो भने यो चाहिँ अनिखेरि 2 दिन 3 दिन हुँदै पनि जान्छ र पुरै दिन पनि यसले सहयोगको रूप लिन सक्छ।
काठमाडौँ नरदेवीकी ताराकमल ताम्राकारकी पनि 27 वर्षीय छोरी पूर्ण बौद्धिक अपाङ्गता हुनुहुन्छ। उहाँलाई पनि दैनिक क्रियाकलापदेखि सबै कुराहरूमा सहयोगीको आवश्यकता पर्दछ। घरको आर्थिक अवस्था पनि कमजोर छ। छोरीलाई एकजनाले छोड्न नमिल्ने भएको कारणले उहाँको परिवारले पाएको काम पनि गर्न पाउनु भएको छैन। अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारले दिने सेवा सुविधामा ताराकमलकी छोरीले मासिक रूपमा रु 1000 बाहेक अरू केही पनि सेवा सुविधा पाउनु भएको छैन। उहाँलाई मासिक रूपमा औषधि खर्च मात्रै 5000 लाग्दछ। यस्तो अवस्थामा उहाँहरूले निकै कष्टका साथ जीवनयापन गर्नुभएको छ। ताराकमलकी छोरीलाई एकजनाले सहयोग गर्न कठिन छ, किनकि उहाँकी छोरी 90 केजीको हुनुहुन्छ। त्यसैले छोरीको स्याहार सुसार गर्न ज्यादै कठिन भएको र व्यक्तिगत सहयोगी सेवाको आवश्यक रहेको अभिभावक ताराकमल ताम्राकार बताउनुहुन्छ।
मेरो चाहिँ नि छोरी हो, बौद्धिक अपाङ्ग, 27 वर्ष लाग्यो। काम भनेर त केही पनि गर्न सक्दैन। समस्या त हामीले धेरै भोगिसक्यौँ समाजमा, घरमा। बाहिर लग्यो भने हामीले सुनै नजर्छ, रोग सरसलाह गर्छ होइन। त्यही रातो कार्डले महिनाको 1000 रुपियाँ दिन्छ। मेरो छोरीको लागि औषधि चाहिन्छ 4000 को महिनाको, केही पुग्दैन कि राज्यले केही हेर्छ। 24 घन्टा बाउआमा दुईजना मिलेर गर्ने छैन। खै आर्थिक अवस्थामा काम छैन, त्यही अलिअलि छ घरमा, त्यही छोरीले अलि सहयोग गर्छ। सुनगामा संस्थाले पनि अलिक गरेछ मलाई त औषधिको लागि। हामीलाई सबभन्दा चाहिने त उनीहरूलाई संस्थामा राखोस् होइन, हामी मरेर जान्छ होइन, हामीले हेर्नु सक्दैन, बाटोमा पर्छ बच्चा होइन, नमरेसम्म त्यही संस्थामा राखिदियोस् भन्छ। 24 घन्टा पालो पालो हामी, म गयो भने बाउजूले हेर्नुहुन्छ, उहाँ गयो भने म बस्छु। सबभन्दा लिनुपर्ने सरकारले त हो जिम्मा यसको लागि त होइन, राज्यले लिनुपर्ने, अब यिनीहरूको सबै व्यवस्था गर्नुपर्ने थियो। सरकारले अहिलेसम्म केही गरेको छैन। उनीहरूको लागि ननलाई सहयोग चाहियो कि त्यस्तो त्यस्तो सहयोग गर्नुहुन्छ सरकारले गर्नु पर्यो। हेर्ने मान्छेलाई पनि अलिअलि दिनुपर्ने, बच्चाहरूको लागि अलिक बढाउने, काम गर्न सक्नेहरूलाई उनीहरूलाई काम दिने होइन, सरकारले नगर्ने चाहिँ उसको हेरविचार गर्ने को छ, अभिभावकलाई भत्ताहरू दिने कि के दिने, त्यस्तो व्यवहार गर्नुपर्छ सरकारले।
पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूमा पनि महिलाहरूको अवस्था ज्यादै कठिन छ। आजसम्म राज्यले यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सहयोगीको लागि ध्यान दिन नसकेको अवस्था छ। त्यसैले यही वैशाखदेखि बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालको र केही अभिभावकहरूको सहयोगमा बौद्धिक अपाङ्गताका अभिभावक राष्ट्रिय संघले सुरुवातमा 5 जना पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको स्याहार सुसारको लागि व्यक्तिगत सहयोगी उपलब्ध गराउने कार्यक्रमको थालनी गर्न लागेको बताउनुहुन्छ बौद्धिक अपाङ्गताका अभिभावक राष्ट्रिय संघकी कार्यवाहक अध्यक्ष सुवर्ण केशरी चित्रकार।
महिलाहरूको समस्या एकदमै विकराल छ हाम्रो समाजमा। यिनीहरूलाई के गर्नुपर्छ भनेर कुराको अहिले चाहिँ हामीलाई कस्तो भएर चाहिँ हाम्रो बच्चाहरू चाहिँ ठुल्ठुलो भएर आयो, हामीले उनीहरूलाई चाहिँ सम्हाल्न नसक्ने स्थिति भएको हुनाले अब एकदम गाह्रो भएको हुनाले उनीहरूलाई के गरौँ भनेर अहिले चाहिँ घर घरमा उनीहरूलाई केही सहयोग गर्नलाई हामी केही कार्यक्रम गर्न लागेका छौँ। यहाँबाट चाहिँ हामीले चाहिँ स्वयंसेवक संस्थाबाट पठाएर अब हामी मिलेर त्यो कार्यक्रम गर्नलाई खोजिरहेका छौँ। यो चाहिँ हामी अहिले यो वैशाखदेखि नै बिस्तारै सानोबाट दुई तीन जनालाई गरेर हामीले चाहिँ सेवा दिउँ भनेर सुरु गर्न लागेको। हुनलाई त अहिले हामी एक पैसा पनि छैन। यो हाम्रो काम देखेपछि बिस्तारै सहयोग गर्नुहुन्छ भन्ने आशा गर्छौँ। अहिले हामी आफू आफै पैसा राखेर काम गर्नु खोजेको। उनीहरूलाई दिनभरि के कस्तो हुन्छ उहाँहरूले सहयोग गर्ने, ताकि उसको आमालाई पनि अलिकति राहत होस् भनेर हामीले यो गर्न लागेको। यो बच्चाहरूले चाहिँ उनीहरूको नैसर्गिक अधिकार नै उनीहरूले उपभोग गर्न पाइरहेका छैन। यसको लागि सरकारले उनीहरूलाई जति सक्दो उति सहयोग गर्नु भए राम्रो हुन्छ। उनीहरूले म पनि मान्छे हुँ, मैले पनि यसो गर्न सकिँदो रहेछ भने उनीहरूलाई बोध होस्, त्यस्तो काम गर्नु पाए राम्रो हुन्छ जस्तो लाग्छ।
नेपालको राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको संख्या 1.94% रहेको छ। त्यसभित्र पनि 2.9% अर्थात् 14,888 जना बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको छ। त्यसभित्र पनि करिब 4000 जना बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई व्यक्तिगत सहयोगीको आवश्यकता रहेको बौद्धिक अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूको भनाइरहेको छ। यसको साथै जतिबेला पनि अर्काको सहयोगको आवश्यकता हुने बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई केही मात्रामा भए पनि विक्रम सम्वत 2069 सालमा पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगी सहित सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने भनी गरिएको फैसलालाई कार्यान्वयन गर्नुपर्ने जरुरी देखिन्छ। यसका साथै आगामी दिनमा यस विषयमा सरकारवाला निकायको ध्यान जान आवश्यक छ। पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई व्यक्तिगत सहयोगी सेवा उपलब्ध गराउनको लागि गर्न लागि कार्यक्रमलाई मन्त्रालयको तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका शाखा अधिकृत निमप्रसाद भट्टराई।
नागरिकका हक अधिकारको चाहिँ संरक्षण र सम्वर्धन गर्ने अन्तिम उत्तरदायी निकाय भनेको राज्य भएको हिसाबले यो जिम्मेवारीबाट राज्य उम्कन मिल्दैन। हाम्रो चाहिँ राज्यको क्षमतालाई पनि ख्याल गर्दै हामी सबै मिलेर हाम्रो उपलब्ध साधन स्रोतहरूलाई कसरी चाहिँ एकदम चाहिँ मितव्ययी रूपले प्रभावकारी रूपले प्रयोग गरेर हाम्रो लक्ष्य समूहलाई बढीभन्दा बढी सेवा सुविधा उपलब्ध गराउन सकिन्छ, त्यसरी हामी चाहिँ समन्वयमा सहकार्य गरेर अगाडि बढ्नुपर्छ। यो अभिभावक महासंघले सहयोगी सेवालाई व्यवस्थित गर्नको लागि एउटा सबै मिलेर निर्देशिका चाहिँ बनाऊ र त्यो निर्देशिकाबाट मोडलको रूपमा सरकारले पनि कुनै एउटा यो अपाङ्गताको थिमलाई लिएर हुन्छ कि अथवा कुनै एउटा जिल्लालाई लिएर हुन्छ कि अथवा त्यो सकिँदैन भने कुनै क्लस्टरलाई लिएर हुन्छ कि त्यसरी चाहिँ सुरु गरौँ र त्यसलाई विस्तार गर्दै जाउँ र त्यसलाई चाहिँ हाम्रो साथ सहयोग समर्थन छ नै। त्यसको लागि यहाँहरूबाट यस्तो खालको चाहिँ प्रेसर लबिङ चाहिँ जारी रहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट र म कार्यरत शाखा र मन्त्रालयको तर्फबाट यहाँहरूको चाहिँ अभियानमा साथ रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसका लागि म सबै स्टेक होल्डरहरूलाई सहकार्यको लागि अनुरोध गर्छु।
बाढी, पहिरो, आगलागी, भूकम्प यस्ता विपत्तिमा सबलाङ्गहरू त भाग्लान्, तर अपाङ्गता भएका व्यक्तिहरू नि, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू त झनै जोखिममा पर्न सक्छन्, किनभने उनीहरूमा उमेर अनुसार बौद्धिक विकास भएकै हुँदैन। त्यसैले उनीहरूका बारेमा विशेष ध्यान पुर्याऊ। सुरक्षित घर मेरो भर, सुरक्षित खुल्ला स्थान मेरो पनि सम्मान। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल।
कार्यक्रममा अब हामी रूपन्देही जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति रामकुमार चौधरीको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ। विक्रम सम्वत 2026 सालमा रूपन्देहीमा जन्मनुभएका रामकुमार चौधरी शारीरिक अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँको परिवारमा रामकुमार लगायत उहाँका बुबा, भाइ, भाइ बुहारी र भाइको छोरी सहित 5 जना अपाङ्गता हुनुहुन्छ। उहाँले अपाङ्गता भएको कारण आफ्ना आमा बुवा बाहेक परिवारका अन्य सदस्यहरू र समाजका केही व्यक्तिहरूबाट विभेदको सामना गर्नु पर्यो। आफूमाथि भएको विभेद सहन नसकेर उहाँले भारतमा गएर केही समय मजदुरी समेत गर्नु पर्यो। तर विगत 10 वर्षदेखि आफ्नै जिल्लामा अपाङ्गताको क्षेत्रमा सक्रिय रूपमा काम गर्दै आउनुभएको छ र समाजमा रहेका अन्य व्यक्तिहरूको लागि एक प्रेरणाको स्रोत समेत बन्नुभएको छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा।
मेरो नाम रामकुमार चौधरी, रूपन्देही जिल्ला अपाङ्ग पुनर्स्थापन समाजको म उपाध्यक्ष। मेरो घरमा लगभग 5-6 जना अपाङ्ग छन्। मेरो भाइ बौद्धिक अपाङ्ग, शारीरिक अपाङ्ग पनि छ, बुहारी पनि शारीरिक अपाङ्ग अनि बुवा पनि अपाङ्गै हो। पहिला त धेरै होच्याउँथ्यो, तर अहिले नाम लिएर बोलाउँदैछन्, राम्रै हिसाबमा। म आफ्नै परिवारमा धेरै विभेद सहेँ। अब पढ्दाखेरि मेरो भाउजूले नै मलाई धेरै हेला गर्नुभयो, किनभने अपाङ्ग भएर अब काम गर्न नसक्ने भाउजूले ए अब गर्नै सक्दैन, खालि यिनीहरूलाई हामी पाल्ने मात्रै। त्यसले गर्दा मेरो अलि मानसिक स्थिति भयो कि अब अपाङ्गमा एउटा शरीरको धरतीको बोझै भए, अब गरेर खान सकिन्न, खालि अब भाउजूहरूले कहिले गु खुवाउने कहिले के खुवाउने भनेर धेरै पीडा सहे। त्यसले गर्दा म 1990मा पढ्दा पढ्दा एसएलसी जाँच दिएर म दिल्ली भागेँ कि अपाङ्गहरूलाई यो मुढा मुन्ने तालिम, सिबिआर ओरिएन्टेसन जस्तै धेरैले यो ग्रामीण एरियामा म धेरै कार्यक्रम गरेँ। यो राष्ट्रिय अपाङ्ग महासङ्घमा समन्वय गरेर त जस्तै यो हाम्रो अपाङ्गहरूको लागि ट्राइसाइकल, व्हिलचेयर, बैशाखी महासङ्घ पश्चिमाञ्चल क्षेत्रीय कार्यालयबाट समन्वय गरेर अहिले आफ्नो कार्यक्रममा लगभग 80वटा म ट्राइसाइकल व्हिलचेयर वितरण गरिसकेको छु। अब भन्दाखेरि धेरै सङ्घर्ष गरेँ। भन्दाखेरि अब जस अब हाम्रो जुन भाउजूले सुरुमा पढ्दाखेरि मलाई धेरै घृणा गर्नुभयो, त्यो पनि एउटा अब दिल्लीमा गएर बरु गिलास माझेर खाम्ला, बरु भाउजूको गाली नसहने भएर त्यो पनि एउटा सङ्घर्षै भयो। म अहिले आफ्नै अब कमाइ आफ्नो हिसाबले कमाएछु, खाएछु। मेरो पेसा अहिले माछा खेती नै हो। पोखरी 3-4वटा पोखरी छ, पोखरीको त्यो व्यवसाय गरेको छु। भाउजूको छोरीलाई पनि म उहाँ मलाई घृणा गर्दा गर्दा पनि उहाँको छोरीलाई म दुईवटा छोरीलाई पनि सहयोग गरिसकेँ। यो साल अहिले बिहे गरेर 1.5 लाख रुपियाँ जति म सहयोग गरेँ आफै व्यक्ति। मेरो आमा बुवाले एउटा गरिब केटीको 1990मा मेरो बिहे भयो, अनि 91मा चाहिँ उसको डेट भयो। फेरि म आफै एक्लै भएँ। अनि आएर 1995मा फेरि मेरो आमा बुवाले एउटा केटीलाई खोजेर, बुवा थियो अनि आमा चाहिँ थिएन, अनि उसलाई यसरी दिल्ली बस्दाखेरि मलाई त्यहीँ दिल्ली नै पुर्याइदिए। त्यसपछि उहाँसँग मेरो अहिले राम्रै ऊ छ। अनि अहिले दुईवटा छोरा छन्, एउटा 8 कक्षामा पढ्दैछ, एउटा 4मा पढ्दैछ। सिटान गाविसमा एउटा सहोदर कृषि सहकारी संस्था लिमिटेडको अध्यक्ष पनि हो म।
होइन, के भयो तिमीलाई? टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त? किन झोक्राएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको। मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झोक्राएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाईँ कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लगन गरेर र आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ।
हामीले कार्यक्रम अपाङ्ग आवाजमा पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगी सेवा सम्बन्धमा तयार पारिएको सामग्री र रूपन्देही जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति रामकुमार चौधरीको संघर्षको कथा प्रस्तुत गरिसकेका छौँ। अब हामी कार्यक्रम अपाङ्ग आवाजमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी गणेश सुवेदी।
बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालको आयोजनामा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र महिला तथा बालबालिका कार्यालय काठमाडौँको सहयोगमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षित भविष्य सम्बन्धी काठमाडौँमा एक कार्यशाला गोष्ठीको आयोजना गरियो। सो कार्यक्रमको बारेमा आयोजक संस्थाका कार्यक्रम व्यवस्थापक किशोर रिजालले जानकारी गराउनु भएको थियो भने सचिव लक्ष्मी काफ्लेले स्वागत गर्नुभएको थियो। उक्त गोष्ठीमा आयोजक संस्थाका अध्यक्ष मुकुन्द हरि दाहालले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षित भविष्य कसरी बनाउने भन्ने विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका महासचिव जगदीश प्रसाद अधिकारीले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि राज्यले जीवनयापन गर्न पुग्ने गरी सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनु पर्ने बताउनुभयो। उक्त कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका शाखा अधिकृत निमप्रसाद भट्टराईले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको व्यक्तिगत सहयोगी उपलब्ध गराउने कुरामा मन्त्रालयले पनि सक्दो पहल गर्ने बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्र काठमाडौँले एएआर जापानको सहयोगमा भूकम्पका कारण मेरुदण्ड पक्षाघात भएका 30 जना अपाङ्गता भएका व्यक्तिहरूलाई आल्मुनियमका व्हीलचेयर निशुल्क वितरण गरेको छ। सोही क्रममा आयोजक संस्थाका महासचिव कृष्ण गौतमले दैनिक क्रियाकलापहरू तथा अन्य कार्यहरू सम्पन्न गर्नका लागि सहज होस् भनेर व्हीलचेयर वितरण गरिएको बताउनुभयो। त्यसैगरी एएआर जापानका राष्ट्रिय निर्देशक ताकेसी इकेदाले व्हीलचेयर प्रयोग गरेपछि के कस्तो खालको कठिनाई वा सहजता हुन्छ प्रतिक्रिया दिनको लागि अनुरोध गर्नुभयो।
बाढी, पहिरो, आगलागी, भूकम्प यस्ता विपत्तिमा सबलाङ्गहरू त भाग्लान्, तर अपाङ्गता भएका व्यक्तिहरू नि, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू त झनै जोखिममा पर्न सक्छन्, किनभने उनीहरूमा उमेर अनुसार बौद्धिक विकास भएकै हुँदैन। त्यसैले उनीहरूका बारेमा विशेष ध्यान पुर्याउँ। सुरक्षित घर मेरो भर, सुरक्षित खुल्ला स्थान मेरो पनि सम्मान। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासाहरू वा तपाईका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईहरूलाई कार्यक्रम अपाङ्ग आवाज कस्तो लाग्यो? यस कार्यक्रमको सम्बन्धमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। सम्झनाको लागि फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।